Hello guys, welcome back to our YouTube channel। साथीहरू, म फेरि पनि आइसकेको छु नयाँ भिडियो र हजुरहरूको माया सपोर्टको साथमा आइसकेको छु। साथीहरू, हेर्न सक्नुहुन्छ, अझसम्म फर्सीको मुन्टा यस्तो राम्रो छ के साथीहरू, हेर्नुहोस् न, यस्तो राम्रो छ के। म त अब घाँस काट्ने भनेको, अब के गरौँ के गरौँ। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो यो चाहिँ अनदी धानको बिउ हो, यो बारीमै रोप्ने हो। भने जस्तो अब धेरै खेत छैन, सानो छ खेत, सानो छ बारी, सानै छ संसार, नगरी काम पुग्दैन खान साँझ र बिहान भनेको याद आउँछ कि मलाई चाहिँ। जति बेला नि पढ्ने बेलामा हामी यो गीत कम गाएर बसेको त साथीहरू है। कहिले सुख पाइने हो साथीहरू हामीलाई? बेहाल छ जिन्दगी, बेहाल छ, के गर्नु। घाँस काट्न हिँडेको बारीतिर। छोराछोरी लाखा पाखा लागे। ओ my God, कति राम्रो देखेको आकाश हेर्नु त। म पनि राम्री देखेँ क्या हो, गोरी गोरी देखेँ कि क्या हो है। मान्छे त काली छु र गोरी गोरी देखेँ कि क्या हो है साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होइन? हजुरहरूले हामीलाई माया गरेर यहाँसम्म ल्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद साथीहरू। म हजुरहरूप्रति धेरै आभारी छु साथीहरू। के गर्नु है, मेरो युट्युब फ्यामिलीले कति धेरै मलाई माया गरेर मलाई यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। किनभने अब चाहिँ घाँस काट्नुपर्छ, मोबाइल राख्ने ठाउँ पनि छैन, कहाँ राख्ने होला साथीहरू, यो मोबाइल कहाँ राखेर काट्ने होला भनेको त म त यत्तिकै भुइँमा राखिदिएँ है साथीहरू। के गर्नु, बारीमा एक्लै आएपछि त मोबाइल समाउने साथी पनि हुन्नन्, अनि त्यहाँबाट के गर्नु, घाँस पनि काट्नै पर्यो, मोबाइल मात्र समाएर र हुन्न, के गर्नु है साथीहरू। कति दुःख के, कति दुःख हामीलाई आमामामा। बिहानभरि काम गरेर एकछिन बस्छु भन्यो नि कामै देख्ने, अब बेलुका भएपछि के सुख पाइयो र, फेरि खाना बनाउनु पर्यो है, छोराछोरी पढाउन पर्यो, होमवर्क गराउनु पर्यो, हाम्रो काम त कहिले नदेखिने। अनि त्यहाँबाट एकछिन कामसाम भ्याएर एकछिन मोबाइल समाउन पर्छ, सबैले आँखा तर्ने, के होला यस्तो हाम्रो जिन्दगी है साथीहरू, के होला भन्या। त्यही भएर साथीहरू, बिहा नगरेकै जिन्दगी ठिक हो, मलाई त त्यही जिन्दगी ठिक लाग्यो। आनन्द जति बेलासम्म है, सुत्न मन लागे, काम गर्न मन लागे गर्ने, मन नलागे नगर्ने, आनन्द के। अहिले हेर्नु त आमामामा, हामी हिजो भर्खर के अरे जन्मिँदा सानै थियौँ, अहिले आएर हेर्नु त कामको कति धेरै जिम्मेवारी। भन्नुहोस् त साथीहरू, के गर्नु, गर्नै पर्यो, बुहारी भएपछि कति गाह्रो छ। जति काम गरे कहिले नदेख्ने, कहिले नदेख्ने। ओ my God. अनि आफ्नो यस्तो अवस्था देखेर अनि एउटा छोरी छ कि मेरो पुकुली, माया गर्ने एउटा छोरी, त्यो छोरीको बारेमा सोचेर अहिले नराम्रो लाग्छ कि मेरो छोरी कस्तो घरमा पर्ली, मेरो छोरी कस्तो घरमा जाली, कस्तो खालको श्रीमान पर्ला, बरु बिहे नगर है भनिदिन्छु म त, अति भयो कि। हामी कस्तो थियौँ अहिले हेर्नु त, कस्तो भएर हिँड्न पऱ्यो आमामामा। न कहिले राम्रो खाम भन्ने हुन्छ, न कहिले राम्रो लाम भन्ने हुन्छ, जति बेला नि काम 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 काम, कति गाह्रो के। मोबाइल राख्ने ठाउँ पनि छैन, के गर्नु साथीहरू, पछि पछि आफ्नो पछि पछि राख्दै है, कुरा गर्दै के गर्नु त। यत्तिकै बुहारी भनिएको होइन के, बुहारी भनेको यस्तो, बुहारी भन्ने शब्द नै यस्तो स्ट्रङ शब्द हो कि अरूले बुहारी जस्तो गर्नै सक्दैन। बुहारी भन्ने बित्तिकै हेर्नुहोस् न, सबै थोक बुहारीले नै गर्नुपर्छ भन्ने हुने के।
थोक बुहारीले नै गर्नुपर्छ भन्ने हुने। अनि त्यहाँबाट बुहारीलाई केही हुँदा, दुख बिमार पर्दा पनि केही नभए जस्तो भएर गर्न पर्ने। आमामामा, कति धेरै दुःख के। सबभन्दा त झन् आफ्नो बुढोसँगै नहुँदा त कति धेरै दुःख, म त बयान गर्नै सक्दिनँ साथीहरू, के गर्नु। यत्रो यत्रो छोराछोरी लिएर अहिलेसम्म के अरे हुर्काउँदा, एक्लै हुर्काउँदा आउँदा कति धेरै दुःख झेले झेले। मलाई त लाग्छ नि कुनै बेला त मेरो लाइफमा त सुख भन्ने त लेखेकै छैन कि क्या हो जस्तो पनि लाग्छ कि कुनै बेला त। यस्तै छ साथीहरू, हेर्नुहोस् न घाँस चाहिँ मजाको छ कि, हेर्नुहोस् त। यो चाहिँ हाम्रो भान्साघर, उता यो ठ्याक्कै घरले छेकिदिएको छ घर चाहिँ, अहिले देखिन्थ्यो। धन्न घाम चाहिँ छैन साथीहरू, त्यही पनि पसिना आइसक्यो। कसले देख्छ है हाम्रो दुःख, कसले देख्छ भन्नुहोस् त। देख्ने कोही छैन, माया मान्ने पनि कोही छैन, कोही छैन। अब बिहानभरि काम गरेर एकछिन चुप्प लाएर बस्नु मन लाग्छ, दिउँसो पनि कामै हुन्छ, कति बेला बस्नु भन्ने हो भने हामी बुहारीलाई कहिले फुर्सदै हुँदैन के। आफ्नै खेतबारीमा यसरी है घाँस काट्नु पर्दा त आनन्दै हुँदो रहेछ भने। मैले चाहिँ कति घाँस काटेँ होला त साथीहरू, कति काटेँ होला थाहा? के देखिरहेको छ यहाँ ठुस्स पारेर। म त मरेँ साथीहरू, मरेँ। यति धेरै गर्मी छ नि, म त गर्मी सहनै सक्दिनँ कि, यस्तो धेरै गाह्रो हुन्छ नि मलाई त। तर एउटा कुरा नि साथीहरू, बुहारी मरेर बाँच्दा पनि बुहारीलाई के अपरेसन गरेपछि भनिदिउँ न, तपाईँको अपरेसन गरेपछि 10-15 दिनमा सन्चो हुन्छ र भनेको कति गाह्रो हुन्छ के, सोच्नुहोस् न कति गाह्रो हुन्छ। आमामामा, त्यस्तो त्यस्तो ऊबाट गुज्रेर आउँदैछ के साथीहरू, कति गाह्रो हुन्छ के। केही नभए जस्तै गरी काम सबै छोडिदिएपछि त कति गाह्रो हुने के। नगरे त छोराछोरीलाई कसले खुवाइदिने। मेरो त आधी जिन्दगी त रुँदै रुँदै सकिँदैछ। त्यो दुःख चाहिँ अब सबैलाई भनेर हुन्न नि त, दुःख त सबैलाई हुन्छ, तर कुनै बेला चाहिँ मनभित्र राख्नै सकिन्न के, बोल्नै पर्ने। के गर्नु साथीहरू। फाइनली साथीहरू मैले चाहिँ घाँस काटिसक्दैछु है। हजुरहरूले चाहिँ मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। हेर्न सक्नुहुन्छ साथीहरू मैले कति घाँस काटेँ, एक थुप्रो दुई थुप्रो यहाँ छ है, उहाँ छ है एक थुप्रो। यति घाँस चाहिँ काटिसक्यो, अब अझै एकछिन काट्ने छु के साथीहरू।
साथीहरू, गाउँले जिन्दगी यस्तै छ, के गर्नु। घरको बुहारीले जति गर्दा पनि देखिँदैन, तर बाहिरबाट आएको बुहारीले दुई शब्द के मिठो बोलिदिएछ र एक दुई पैसा के देख र उनीहरू नै राम्रो हुन्छ। हामीले जति गरे पनि नराम्रो, जति पस्केर खाना दिए पनि, लुगा लत्ता कपडा धोइदिए पनि हामी नराम्रो। बाहिरको बुहारी आएर एक दुई शब्द बोलिदिँदाखेरि उनीहरू धेरै राम्रो प्यारो हुँदो रहेछ। यस्तै रहेछ जिन्दगी साथीहरू, के गर्नु। म त चित्त बुझाउनै नसक्ने क्या अरूको, साह्रै गाह्रो भइसक्यो साथीहरू। अब म पनि अब के अरे अब घाँसहरू ओसार पसार गर्नु पर्यो साथीहरू। अब साह्रै गर्मी भयो, घाम त छैन, गर्मीले आत्तिसकेँ म त, के गर्नु। हाम्रो बारी हेर्नुहोस् न, बारी अनि त्यहाँडी पसिना हेर्नु, पसिना खलखल्ती। अनि त्यहाँबाट उता हेर्नुहोस् साथीहरू। मेरो भिडियो मन पऱ्यो भने हजुरहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई।